नमस्ते, welcome my new video guys. हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु गाइज। आज फेरि मैले न्यू भिडियो लिएर आएको छु। न्यू भिडियोमा के छ भनेपछि आज मसँग देखिहाल्नु भएको छ तपाईँले, तपाईँको मकैको पिठाको ढिँडो छ, त्यसपछिबाट गएर गुन्द्रुक आलु छ, त्यसपछि साग छ, अनि त्यसपछिबाट गएर बन्दा र आलु छ, सलादमा तपाईँको काँक्रा छ, त्यसपछिबाट खुर्सानी पनि ल्याएको छु खाना। अनि यहाँ चाहिँ टमाटरको चटनी छ है गाइज, हेर्नु ल टमाटरको चटनी पनि छ। सो म खाना गइरहेको छु गाइज। आज मैले क्यामेराहरू सबै आफै सेट गरेको छु, गाह्रो गाह्रो भएको छ गाइज। अब कस्तो भिडियो बन्छ थाहा छैन, हेर्दै जानु होला। ल गाइज म खाना गएँ है। साह्रो भइसकेको त हो गाइज। कसरी खान्छ हौ, यसरी खान्छ कि क्या हो, कसरी खान्छन् हौ? यहीँ हालेर खाने हो कि ल यसरी चोपेर खाने हो क्या गाइज? ल फर्स्ट बाइट गाइज हजुरहरूको लागि। अहिले तपाईँको मलाई मकैको भात जस्तै लाग्यो। गाइज टालिन्छ त मुखमा। निल्छ मलाई चपाखु गाइज। कति मिठो भएको गाइज। मलाई तपाईँको कोदोको उसको भन्दाखेरि भन्दा मकैको पिठाको मिठो लाग्यो। गाइज आम्मे आम्मे मिठो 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 हो। बाउलाले डिस्टर्ब गर्यो हौ खानालाई। ल सेलाइसकेछ। मैले त यसरी नै खाएँ गाइज, कसरी खान्छ थाहा छैन। ओहो तातो।
थाल बजेको क्या। गाइज, ढिँडो चपाउनु नभन, म त चपाउँछु त ढिँडो त है।
ल गाइज, मैले फिनिस गर्नु लागेँ, हेर्नु होला। गाइज, मैले खाएर भ्याएँ, हेर्नु होला। कति मिठो भयो गाइज। ल गाइज, हजुरहरूले देखिसक्नुभयो, मैले ढिँडो खाएर सकिसकेँ होइन। यस्तो मिठो भयो आजको ढिँडो मलाई होइन। मकैको पिठाको त्यो ढिँडो खाएको भएर होला मलाई त्यो मकैको आँटाको भात खाएको हुन्छ नि, च्याङ्लाको भात जस्तै खान पनि मजा लाग्यो, त्यस्तै स्वाद पनि त्यस्तै आयो मलाई क्या। आज खान मन लागिरहेको थियो, यो पिठोको ढिँडो खाएको त मलाई त्यो रहर नै कस्तो मजासँग भयो क्या, रहर मेट्यो जे होस् आँटाको होइन। हजुरहरूलाई आजको मेरो भिडियो कस्तो लाग्छ? हजुरहरूलाई आजको मेरो भिडियो मन पर्यो भने मेरो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला होइन।
अनि फेरि नेक्स्ट भिडियोमा भेटौँला। सबैजनालाई बाई बाई गाइज। अनि भिडियो चाहिँ सुरुदेखिबाट अन्तिमसम्म हेरिदिनु होला है गाइज। अनि साथ सपोर्ट पनि दिनु होला। अनि माया पनि